नमस्कार, म अधिकारी विनोद गीताको 9 अध्याय वाचन गर्न आएको छु। 9 अध्यायको शीर्षक रहेको छ परम गोपनीय ज्ञान र यसमा 34वटा श्लोक रहेका छन्, जस अन्तर्गत पहिलो श्लोक रहेको छ, भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीले कहिले पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले म तिमीलाई परम गोपनीय ज्ञान र अनुभव बताउँछु। यसलाई जान्नाले तिमी संसारका समस्त कष्टहरूबाट मुक्त हुनेछौ। दोस्रो श्लोक, यो ज्ञान विद्याको राजा हो, सम्पूर्ण रहस्यहरू मध्येको महागोपनीय रहस्य हो। यो नै पवित्रम ज्ञान हो। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँछ। यही नै धर्मको पूर्णता हो। यो अविनाशी छ र यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। तेस्रो श्लोक, हे परन्तप अर्जुन, भक्ति योगमा श्रद्धा नगर्ने व्यक्तिहरू मलाई फेला नपारी फेरि जन्म र मृत्युको संसारमा फर्किन्छन्। चौथो श्लोक, यो समस्त ब्रह्माण्ड मेरै अव्यक्त रूपले ढाकिएको छ। सम्पूर्ण जीव मैमा निहित छन्, तर म उनीहरूभित्र छैन। पाँचौँ श्लोक, तैपनि मद्वारा सृजित हरेक वस्तु मैमा स्थित हुँदैनन्। मेरो योग शक्तिलाई हेर न, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ। सबै ठाउँमा म व्यक्त छु, तापनि म जगतको अंश होइन। म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। छैटौँ श्लोक, जसरी सर्वत्र प्रवाहित हुने शक्तिशाली हावा आकाशमा स्थित रहन्छ, त्यसै गरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा स्थित हुन्छन् भन्ने कुरा तिमीले बुझ। सातौँ श्लोक, हे कुन्तीपुत्र, कल्पका अन्तमा समस्त भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्छन् अनि अर्को कल्प सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्छु। आठौँ श्लोक, यो सम्पूर्ण दृश्यमान जगत मेरै अधीनमा छ। मेरो इच्छाद्वारा स्वचालित रूपले यो सृष्टि बारम्बार प्रकट हुन्छ र मेरै इच्छाले अन्त्यमा यसको विनाश पनि हुन्छ। नौ श्लोक, हे धनञ्जय, ती सारा कर्महरूले मलाई बन्धनमा पार्न सक्दैनन्। म तटस्थ छु र यी सम्पूर्ण भौतिक क्रियाकलापहरूप्रति म सधैँ अनासक्त छु। दशौँ श्लोक, हे कुन्तीपुत्र, यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरै एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चर अचर प्राणीहरू पैदा हुन्छन् र त्यसैका शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। 11औँ श्लोक, मूर्खहरू म परमेश्वरको दिव्य स्वभावलाई नबुझेर मनुष्य रूपमा अवतरित मेरो उपहास गर्छन्। 12औँ श्लोक, यसरी मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरी दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूको मुक्ति पाउने आशा, सकाम कर्म र ज्ञानको अनुशीलन सबै निष्फल हुन पुग्छन्। 13औँ श्लोक, हे पार्थ, मोहमुक्त महात्माहरू दैवी प्रकृतिका संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिको आदि कारण र अविनाशी भगवान सम्झन्छन्। 14औँ श्लोक, यी महात्माहरू मेरो महिमागान गर्दै दृढ सङ्कल्पका साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो उपासना गर्छन्। 15औँ श्लोक, ज्ञानको अनुशीलन रूपी यज्ञ अर्थात् ज्ञान यज्ञमा लागेका अन्य भक्तहरू मध्ये कसैले द्वैत भावमा, कसैले अद्वैत भावमा र कसैले विश्वरूप भावमा अनेक प्रकारले मेरो उपासना गर्छन्। 16औँ श्लोक, तर म नै वैदिक अनुष्ठान हुँ, म नै देवयज्ञ हुँ र म नै पितृतर्पण हुँ। त्यसै गरी यज्ञमा पढिने मन्त्र, होमिने घिउ, यज्ञको अग्नि र हवन वा आहुति सबै मै हुँ। 17औँ श्लोक, म यस ब्रह्माण्डको पिता, माता, आश्रयदाता र पितामह पनि हुँ। म नै जान्ने योग्य ज्ञेय वस्तु तथा शुद्धिकारक ओमकार हुँ र ऋग्वेद, सामवेद अनि यजुर्वेद पनि मै हुँ। 18औँ श्लोक, म नै सबैको लक्ष्य हुँ, पालनकर्ता हुँ, स्वामी हुँ, साक्षी हुँ, धाम हुँ, शरण लिने ठाउँ हुँ र परम मित्र हुँ। म नै सृष्टि र प्रलयको आधार हुँ, आश्रयस्थल हुँ र अविनाशी बीज पनि हुँ। 19औँ श्लोक, हे अर्जुन, मैले नै पृथ्वीलाई ताप प्रदान गर्छु, वर्षा गराउँछु अनि रोक्छु। म अमर हुँ, म साक्षात मृत्यु पनि हुँ। आत्मा र पदार्थ दुवै मैमा छन्। 20औँ श्लोक, जो मानिस वेदहरूको अध्ययन र सोम रसको पान गर्दछन् तिनीहरू स्वर्ग प्राप्तिको खोजी गर्दै अप्रत्यक्ष रूपले मेरै पूजा गर्न पुग्छन्। पाप कर्मबाट शुद्ध भएर तिनीहरू पवित्र इन्द्रलोकमा जन्मिन्छन् र त्यहाँ देवताहरूले जस्तै आनन्दको उपभोग गर्छन्। 21औँ श्लोक, यसरी तिनीहरू स्वर्गमा गएर विशाल इन्द्र सुखको उपभोग गर्छन् र आफ्ना आफ्ना पुण्य कर्मको फल सकिएपछि पुनः यही मृत्युलोकमा फर्किन्छन्। अत तिनै वेदका सिद्धान्तमा दृढ रहेर इन्द्रभोगको मात्र चाहना राख्ने व्यक्ति बारम्बार जन्मिने र मर्ने कालचक्रमा पर्दछ। 22औं श्लोक। जो अनन्य भावले सर्वदा मेरै दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन्, तिनीहरूको आवश्यकता मैले पूरा गरिदिन्छु र तिनीहरूसँग भएका चिजको संरक्षण पनि मैले नै गरिदिन्छु। 23औं श्लोक। हे कुन्तीपुत्र, जो मानिस अरू देवताका भक्त छन् र श्रद्धापूर्वक तिनको पूजा गर्दछन्, वास्तवमा तिनले पनि त्रुटिपूर्ण अज्ञानजन्य तरिकाले मेरै पूजा गरिरहेका हुन्छन्। 24औं श्लोक। समस्त यज्ञहरूका एकमात्र भोक्ता र स्वामी मै हुँ। अत मेरो वास्तविक दिव्य स्वभावलाई जसले बुझ्दैन त्यसको अधोगति हुन्छ। 25औं श्लोक। देवताहरूको उपासना गर्ने व्यक्ति देवताकै बीचमा गएर जन्मिन्छन्। पितृहरूको उपासना गर्ने व्यक्ति पितृलोकमा जन्मिन्छन्। भूतप्रेतको पूजा गर्नेहरू भूतप्रेतकै माझमा गएर जन्मिन्छन् र मेरो उपासकहरू मेरै लोकमा गएर मसँगै बस्न पाउनेछन्। 26औं श्लोक। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्छ त्यो म खुसीसाथ स्वीकार गर्छु। 27औं श्लोक। हे कुन्तीपुत्र, तिमी जे गर्दैछौ, जे खान्छौ, जे होम्दैछौ, जे दान गर्छौ र जस्तो तपस्या गर्छौ त्यो सबै मलाई समर्पण गरेर गर। 28औं श्लोक। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। 29औं श्लोक। म न त कसैप्रति दोष गर्छु न कसैको पक्ष लिन्छु। म सबैप्रति समभाव राख्छु, तर जसले भक्तिपूर्वक मेरो सेवा गर्छ त्यो मेरो मित्र हो। त्यो मैमा रहन्छ र म पनि उसको मित्र हुँ। 30औं श्लोक। अत्यन्तै जघन्य कर्म गर्ने दुराचारी नै भए पनि अनन्य भावले मेरो भक्ति सेवामा संलग्न छ भने त्यसलाई साधु नै मान्नुपर्छ, किनभने ऊ आफ्नो सङ्कल्पमा अडिग भइसक्यो। 31औं श्लोक। त्यो तुरुन्तै धर्मात्मा हुन्छ र त्यसले स्थायी शान्ति पनि पाउँछ। त्यसैले हे कुन्तीपुत्र, तिमी चिच्याएर घोषणा गरिदेऊ, मेरो भक्तहरूको कहिल्यै विनाश हुँदैन। 32औं श्लोक। हे पृथापुत्र, मेरो शरणमा आउनेहरू चाहे तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वेश्या हुन् वा शूद्र हुन्, सबै परमधाममा जान पाउँछन्। 33औं श्लोक। फेरि धर्मात्मा ब्राह्मण, भक्त तथा राजर्षिहरू त झन् के भन्न पर्यो र। त्यसैले यो दुःखमय अनित्य संसारमा आएर तिमी आफूलाई मेरै प्रेम भक्तिमा लगाऊ। 34औं तथा अन्तिम श्लोक। मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया मैमा तल्लीन भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। यसरी गीताको 9औं अध्याय पनि समाप्त हुन्छ।